कहीँ छ स्वर्ग, कहीँ छ धरती, कहीँ छ आकाश। कहीँ छ स्वर्ग, कहीँ छ धरती, कहीँ छ आकाश। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभापति महोदय, अतिथिवर्ग, निर्णायक मण्डलज्यू, हामीलाई अन्धकारको बाटो हटाई उज्यालोतर्फ लैजानु हुने गुरुवर्ग, यस प्रतियोगिताको मैदानमा उभिनुभएका मेरा प्रतियोगी साथीहरू तथा मेरा प्रतिस्पर्धी साथीहरूमा म कक्षा 9 खमा अध्ययनरत छात्रा एल्सा दाहालको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। आज यस विद्यालयमा हुन गइरहेको 65औं वार्षिक उत्सव र वक्तृत्व कला प्रतियोगितामा म प्रतियोगी पात्र बनेर भाग लिन पाउँदा सर्वप्रथम म आफूलाई भाग्यशाली ठान्दछु। आज यस वक्तृत्व कलाको शीर्षक रहेको छ भ्रष्टाचार निवारणमा नागरिकको भूमिका। सभाध्यक्षज्यू, भ्रष्ट र अचल मिलेर बनेको भ्रष्टाचारको अर्थ खराब आचरण हो। निजी वा व्यक्तिगत फाइदाका लागि सार्वजनिक ठाउँ सार्वजनिक पदको कानुन विपरीत सामाजिक कानुन विपरीत आफ्ना व्यक्तिगतको सम्पत्तिको हिनामिना वा घुसखोरी गर्ने कार्यलाई भ्रष्टाचार भनिन्छ। हिजो आज दिन प्रतिदिन नेपालमा भ्रष्टाचार बढ्दै गइरहेको छ। हिजो आज दिन प्रतिदिन नेपालमा भ्रष्टाचार बढ्दै गइरहेको छ। समाजमा मानिस धनप्रति मोह बढ्दै जाँदा मानिस छिटै धनी हुने प्रवृत्ति र पारदर्शिताका कमीका कारण समाजका नागरिकका कारणले गर्दा भ्रष्टाचारको सङ्ख्या बढ्दै गइरहेको छ। हामीले यस भ्रष्टाचारको सङ्ख्या बढ्दै गइरहेको छ। भ्रष्टाचार निवारणका लागि सङ्घ संस्था, नागरिक समाज आदिको भूमिका महत्त्वपूर्ण भूमिका रहन्छ। विश्वमा 180 देशमध्ये 108औं स्थानमा पर्दछ। सङ्घीय सङ्घ संस्थाले प्रतिवेदन अनुसार गरेकोमा विश्वमा 180 देशमध्ये 108औं स्थानमा पर्दछ। सभाध्यक्ष महोदय, हामीले भ्रष्टाचार निवारणमा हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ। नागरिक तथा सङ्घ संस्थाको महत्त्वपूर्ण भूमिका रहन जान्छ। भ्रष्टाचार सम्बन्धित नागरिकले यसको चेतना सबै नागरिक समाजले यस विषयको चेतना सबैतिर फैलाउनु पर्छ र भ्रष्टहरूलाई समाजबाट बहिष्कार गर्नुपर्छ। हामीले भ्रष्टहरूलाई समाजबाट बहिष्कार गर्यौँ भने हाम्रो देशको विकास हुन सहयोग पुग्छ। नागरिक समाजले नागरिकहरूले समाजमा भ्रष्टहरूलाई समाजबाट बहिष्कार गरे अहिले समाज तथा देशमा धेरै सहयोग पुगेको छ। अन्त्यमा म के भन्न चाहन्छु भने हामीले देशको विकासमा लाग्नु छ भने जरुर लाग्नु छ भने हामीले देशको विकास गर्नु छ भने जसरी नै हामीले भ्रष्टाचारहरूलाई निर्मूल गराउनु पर्छ र यसले गर्दा देश विकास हुन पुग्छ भन्दै मेरो मूल सन्देश यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद एलिसा दाहाललाई। उनले भ्रष्टाचार विरुद्ध नागरिकको अहम भूमिका रहेको छ। हामीले त्यस्ता समाजका भ्रष्टहरूलाई समाजबाट निकासा गर्यौँ भने र तिनीहरू सम्बन्धी खोज तलासी गर्यौँ भने हाम्रो देशमा भ्रष्टाचार निवारण हुन्छ भन्ने तर्क प्रस्तुत गरेर गएकी छन्। अब यसपछिको पालोमा रहने वक्ता रहेकी छन् विनिता सापकोटा।
दलालै दलालले भरिएको सहर, दलालै दलालले भरिएको सहर, धनी बन्ने मात्र छ सबको रहर, धनी बन्ने मात्र छ सबको रहर। सबैजना मिलेर देशमा सुवास छर्नुपर्छ, सबैजना मिलेर देशमा सुवास छर्नुपर्छ। हामी सबै एकजुट भएर भ्रष्टाचारको अन्त्य गर्नु।
जब केही व्यक्ति आफ्नो शक्ति र अधिकारको गलत प्रयोग गरेर त्यसबाट वस्तु, सेवा, धन नाफा कमाउँछ भने त्यसलाई भ्रष्टाचार भनिन्छ। भ्रष्टाचार अन्तर्गत विभिन्न गतिविधिहरू पर्दछन्। नियम र कानुनको उल्लङ्घन गर्ने, कुनै काम गरिदिए बापत छुट्टै रकम माग्ने, भेदभाव गर्ने, पक्षपात गर्ने, सार्वजनिक वस्तुको चोरी गर्ने, सार्वजनिक वस्तुको दुरुपयोग गर्ने आदि जस्ता गतिविधिहरू भ्रष्टाचार अन्तर्गत पर्दछन्। भनिन्छ, घुस लिनु र दिनु दुवै अपराध हो। घुस लिने मात्र नभएर घुस दिने पनि त्यतिकै अधिकार हो। त्यसकारण घुस लिने र दिने दुवैलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। तर पनि हाम्रो देश नेपालमा भ्रष्टाचार न्यूनीकरण गर्न संवैधानिक कानुन व्यवस्था भए पनि यहाँ भ्रष्टाचार बढिरहेको पाइन्छ। हाम्रो देश नेपालमा भ्रष्टाचार बढ्नुको विभिन्न कारणहरू रहेका छन्। राजनीतिक अस्थिरता, गरिबी, चेतनाको कमी, देशमा नियम र कानुन राम्रो नभएको र राज्यको उच्च पदमा बसेका व्यक्तिहरूले यसको बारेमा सचेत नभएर र उनीहरूले नै यस्ता गतिविधि गरिरहेका कारणले पनि हाम्रो देश नेपालमा भ्रष्टाचार बढिरहेको पाइन्छ। आफ्नो जिम्मेवारी समयमा पुरा नगर्ने, आफ्नो शक्ति र अधिकारको गलत प्रयोग गर्नु पनि भ्रष्टाचार हो। जस्तै विद्यालयमा गुरुबा गुरुआमाहरूले विद्यार्थीहरूलाई गृह कार्य दिनुहुन्छ, तर विद्यार्थीहरूले समयमै गृह कार्य गरेर आफ्नो जिम्मेवारी पुरा गर्दैनन् भने पनि त्यसलाई भ्रष्टाचार भनिन्छ। भ्रष्टाचार एक गम्भीर समस्या हो जसले समाज विकास हुन दिन सक्दैन। त्यसकारण भ्रष्टाचार न्यूनीकरण गर्नका लागि सबै नागरिकको भूमिका निकै महत्त्वपूर्ण रहेको हुन्छ। जबसम्म मानिसहरूले भ्रष्टाचारको विभिन्न रूप र त्यसको प्रभावको बारेमा जानकारी हुँदैन, तबसम्म मानिसहरू भ्रष्टाचारको अन्त्य गर्नका लागि पहल गर्न सक्दैनन्। त्यसकारण सबैजनाले भ्रष्टाचारको प्रभावको बारेमा जानकारी लिन आवश्यक पर्छ र देशमा नीति नियम र कानुनको व्यवस्था राम्रो हुनुपर्छ। जबसम्म देशमा नीति नियम र कानुनको व्यवस्था राम्रो हुँदैन, तबसम्म देशमा भ्रष्टाचारको अन्त्य गर्न सकिँदैन र राज्यको उच्च पदमा बसेका व्यक्तिहरूले यसको न्यूनीकरण गर्नका लागि विभिन्न क्रियाकलापहरू गर्नुपर्दछ। सबै नागरिकमा जनचेतनामूलक कार्यक्रमहरू फैलाउन आवश्यक पर्छ। सरकार र संस्थाहरू मात्र मिलेर भ्रष्टाचारको समाधान गर्न सकिँदैन। यसका लागि सम्पूर्ण नागरिक सक्रिय भएर यसको समाधान गर्नका लागि एकजुट हुनुपर्छ। आफूले भ्रष्टाचार गर्न छोडेर आफू इमान्दार भएर अरूलाई पनि भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार गर्यो भने समाज विकास हुन सक्दैन भनेर प्रचार प्रसार गर्नुपर्छ र भ्रष्टाचारको अन्त्य गरेर समाजको विकास गर्नुपर्छ र शान्तिपूर्वक देशमा बस्नुपर्छ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद बहिनी विनिता सापकोटालाई। उनले निकै गहकिला तर्क प्रस्तुत गराउनु भएकी छन्। भ्रष्टाचार, घुस लिनु र दिनु दुवै अपराध हो। जनता सचेत भयो भने घुस दिँदैन अनि भ्रष्टाचारको निवारण हुन्छ भन्ने निचोड प्रस्तुत गरेर यहाँबाट बिदा भएकी छन्। उनको वक्तित्वको लागि म फेरि पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यसपछिको अन्तिम वक्ता रहेकी छन् नेपाली वक्तित्वमा सुशीला खड्का। कृपया आफ्नो प्रस्तुतिको लागि म मञ्चमा आमन्त्रण गर्दछु। सुशीला खड्का, सुशीला खड्का।
स्वाभिमान र सचेतना झुक्ला झुक्ला जस्तो भयो, स्वाभिमान र सचेतना झुक्ला झुक्ला जस्तो भयो, प्रगतिशील देशको मुहान सुक्ला सुक्ला जस्तो भयो, प्रगतिशील देशको मुहान सुक्ला सुक्ला जस्तो भयो। अवसरवादी सामन्तीलाई खबरदार गरौँ बिन्ती, अवसरवादी सामन्तीलाई खबरदार गरौँ बिन्ती, भ्रष्टाचारले देशको विकास रोक्ला रोक्ला जस्तो भयो, भ्रष्टाचारले देशको विकास रोक्ला रोक्ला जस्तो भयो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस गरिमय सभाका सभाध्यक्ष महोदय, हजारौँ फुलबाट एउटा उत्कृष्ट फुल छान्न बस्नुभएका निर्णायक मण्डलज्यू, समय सूचकमा रहनुभएका समय सूचकज्यू, सम्पूर्ण उपस्थिति गुरुवर्गहरू र विजयको रातो टीका पहिरिनलाई आतुर हुनुभएका मेरा प्रतिस्पर्धी मित्रहरूमा म कक्षा 12मा अध्ययनरत छात्रा सुशीला खड्काको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज यस दुर्गा सुस्कान्त माविको 65औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको वक्तित्व कला प्रतियोगिता शीर्षक भ्रष्टाचार नियन्त्रणमा नागरिकको भूमिका भन्ने शीर्षक आफ्ना केही भनाइहरू हजुरहरू समक्ष राख्न पाउँदा आफूलाई भाग्यशाली ठानेको छु र अब ढिला नगरी म आफ्नो विषयवस्तुतर्फ लाग्न चाहन्छु। भ्रष्ट र आचार दुई शब्दको सन्धिबाट बनेको शब्द हो भ्रष्टाचार। भ्रष्टाचार भन्नाले खराब आचरण भएको वा आफैमा गिरेको नकारात्मक अर्थ बुझाउँछ भ्रष्टाचारले। भ्रष्टाचार तब सुरु हुन्छ जब मान्छेले हामीवादलाई त्यागेर मवादलाई अँगाल्न थालेपछि भ्रष्टाचारको सुरुवात हुन्छ। कुन ठाउँमा हुँदैन भ्रष्टाचार। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, आर्थिक क्षेत्र, एउटा विद्यालयदेखि लिएर सम्पूर्ण ठाउँमा भइरहेको हुन्छ भ्रष्टाचार। हामीले भ्रष्टाचार भन्ने बित्तिकै नेता र ठुला मान्छेलाई सम्झिन थाल्छौँ। भ्रष्टाचार त मान्छेले तब सुरु हुन्छ जब एउटा घरमा बच्चाले बाबासँग प्रोजेक्ट वर्कको लागि भनेर 1500 रुपियाँ माग्छ, ताकि उसलाई थाहा हुन्छ कि त्यसको प्रोजेक्ट वर्कलाई चाहिने भनेको 1000 रुपियाँ मात्रै हो, त्यो 500 रुपियाँ भनेको उसको साथीसँग रमाइलोको लागि हुन्छ। त्यहाँबाट सुरु हुन्छ भ्रष्टाचार। भ्रष्टाचारका कारणले गर्दाखेरि अहिले हाम्रो देश विकास भइरहेको देशबाट विकसित देश बन्न सकेको छैन, त्यसको कारण हो भ्रष्टाचार। भ्रष्टाचारकै कारणले गर्दा आर्थिक क्षेत्रहरू पनि विकास हुन सकेका छैनन्। सामाजिक क्षेत्रको त के कुरा गर्ने, हरेक ठाउँमा अवसरवादीलाई ठाउँ दिएर विद्यालयमा एउटा राम्रो शिक्षक अथवा कुनै पनि ठाउँमा राम्रो पद पाउनको लागि पनि भ्रष्टाचार अथवा आफ्ना मान्छे हुनुपर्छ, जो ठुला मान्छेमा पुगेका हुन्छन् त्यस्तै। तर जसका घरमा अहिले बजारमा हेर्ने हो भने सुनदेखि नुनसम्मको भाउ छोइसाध्य छैन, जसका कारणले गर्दा जो गरिब निमुखाहरू हुन्छन् उनीहरूले आफ्नो जीवनयापन पनि राम्रोसँग गर्न सकिरहेका छैनन्। भ्रष्टाचार भ्रष्टाचार भन्दैमा सबै नेता र ठुला मान्छेलाई मात्रै गाली गर्नुपर्छ भन्ने मलाई लाग्दैन। भ्रष्टाचार हुनुको मुख्य कारणमा हामी नागरिक पनि एक व्यक्ति हौँ। नागरिक भनेका कुनै पनि देशका बासिन्दा नागरिक हौँ। नागरिकका पनि विभिन्न कमी कमजोरीले गर्दा भ्रष्टाचार हुन पुग्छ। हामी नागरिकहरू कुनै ठाउँमा जान्छौँ, आफ्नो काम छिटो हुन्छ भने थोरै पैसा दिएर आफ्नो काम चाँडै हुन्छ भने हामी त्यो पैसा दिइदिन्छौँ। करहरू छल्न खोज्ने, सामाजिक यो जुन हाम्रो राष्ट्रले बनाएको नियमहरू उल्लङ्घन गर्न खोज्ने, हामी आफैले भ्रष्टाचारको सुरुवात गरेका हुन्छौँ। पैसामा लागेर अथवा चुनावको बेलामा मात्रै नेताको भाषणमा सुनेर हामीले मतदान गर्दा पनि भ्रष्टाचार गरिरहेका हुन्छौँ। यी सबै नियन्त्रण गर्न पनि नागरिकको ठुलो भूमिका हुन्छ। नागरिक जनचेतित भएर आफूले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरामा सचेत रहेमा भ्रष्टाचार रोक्न सक्छौँ। जुन ठुलो पदहरूमा हामी भ्रष्टाचार भइरहेको छ भन्छौँ, त्यो ठाउँमा पनि जो सक्षम व्यक्ति छ उसलाई पुर्याउन र हामीले राम्रो व्यक्तिलाई मतदान गरायौँ भने अवश्य नै त्यहाँ पनि भ्रष्टाचार हुन सक्दैन। भ्रष्टाचार रोक्नका लागि नागरिकले आफू पनि भ्रष्टाचारयुक्त बनेर, भ्रष्टाचार मुक्त बनेर अरूलाई पनि भ्रष्टाचार मुक्त बनाउन सन्देशहरू फैलाउनु पर्छ।
हाम्रो विद्यालयमा भ्रष्टाचार नियन्त्रणमा नागरिकको भूमिका शीर्षकमा भएको वक्तृत्व कला भयो।
हरेक ठाउँको नियमहरू पालना गर्नुपर्छ, विभिन्न नियमहरू उल्लङ्घन गर्नु हुँदैन। यसबाट नै भ्रष्टाचारहरू नियन्त्रण गर्न सकिन्छ। भ्रष्टाचारलाई नियन्त्रण गर्न हामी सबैले महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। सच्चा नागरिक देशको चाहना, सच्चा नागरिक देशको चाहना, भ्रष्टाचार, सच्चा नागरिक देशको चाहना, भ्रष्टाचार युक्त देश, हाम्रो भ्रष्टाचारयुक्त देश बनाउन नगरौँ कुनै बहाना। हामी नै यो देशका कर्णधार हौँ, हामीले नै नागरिक, हामी नै भोलिका नागरिक हौँ। त्यसैले हामीले नै भ्रष्टाचार विरुद्धका कुराहरू अहिले नै जनचेतित भएर अरूलाई फैलाउन सक्यौँ भने मात्र भ्रष्टाचारयुक्त देश बनाउन सक्छौँ। एक छाक खाउला मरेर जाउला भ्रष्टाचार गर्दिन, एक छाक खाउला मरेर जाउला भ्रष्टाचार गर्दिन, केही काम नभए दिनदिनै जाउला, केही काम नभए दिनदिनै धाउला, घुस दिन जाँदिन, घुस दिन जाँदिन। धन्यवाद।